तपाईँलाई के लाग्छ?
100% जित कुलमान सरको हो, होइन, 100% नै हो। अब तैपनि चुनाव नआएको नतिजा नआइकन हामी गर्न मिल्दैन।
घर दैलोमा जाँदै हुनुहुन्छ, हिँडिराख्नु भएको छ सुरुदेखि नै तपाईँ।
यो राम्रो छ, राम्रो उम्मेदवार आउनुपर्छ, जान्नेलाई छान्ने हो होइन। त्यही माथि हाम्रो क्षेत्रबाट कुलमान सर जुन एउटा उहाँले सङ्घीय सांसदमा उम्मेदवारी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, अग्रिम जितको शुभकामना। ढुक्क भन्दा नि सम्भावना धेरै छ, भोट माग्ने त आइहाल्छ नि सर, सबैको अधिकार हो, सबैको अधिकार।
लोड सेडिङ भएको देशमा उहाँ चाहिँ विद्युत प्राधिकरणमा एमडी भएर आएपछि उहाँले 18 घन्टाको लोड सेडिङ हटाउनु भयो। त्यो मात्रै होइन, उहाँको धेरै लामो इतिहास छ। सिलिमेमा जानुभयो, घाटा भएको सिलिमेमा पुरा नाफामूलक पार्नुभयो। त्यसपछि विद्युत प्राधिकरण 9-10 अरबको घाटामा उहाँले त्यो घाटा पूर्ति गरिकन उहाँले चाहिँ पुरा नाफामा लानुभयो। त्यो मात्रै होइन, उहाँ चाहिँ यो बिजुली सम्बन्धी इन्जिनियर पनि हो, उहाँसँग भिजन छ, उहाँसँग योजनाहरू छ। यदि यो मुलुक कुलमान घिसिङको नेतृत्वमा गयो भने यो मुलुकमा कायापलट हुनेछ। यो प्राकृतिकको सुन्दर देश चाहिँ स्वर्ग बन्नेछ। यो चाहिँ के भनेदेखि यहाँ समानुपातिकतर्फ चाहिँ माया डोल्मा हुनुहुन्छ, प्रत्यक्षतर्फ कुलमान घिसिङ हुनुहुन्छ। अनि 1 2 3 कुलमान घिसिङ गाउँघर टोलमा।